हेलो एभ्रिवान, नमस्ते, Welcome छ my YouTube channel.
हेलो, नमस्ते।
हजुरहरूलाई फेरि हाम्रो मुकबाङ भिडियोमा स्वागत छ। आज पनि हामीले अहिले चाहिँ हामी दुई तिन दिनको बादमा फेरि आइसकेका छौँ मुकबाङ भिडियो लिएर। आज चाहिँ हामीसँग यो हामी हिजो धरान हाम्रो श्रम संस्कृति पार्कसम्म हामी चाहिँ घुम्न गएको थियौँ, त्यही भएर हामीले दाल किनेर ल्याएको छौँ।
घुम्न जाँदा होइन,
कुन दाल हो होइन?
मस्याम दाल।
मस्याम दाल पहाडको धरानको। अनि त्यहाँदेखि साथसाथमा आउँदा आउँदै हाम्रो
हिजो धेरै कहानी छ हाम्रो होइन। हिजोको
गाडी बिग्रेको कारणले यो निङ्गुरे पनि टिप्नु भ्यायौँ। यो चाहिँ बेतनादेखि अलिकति ओहोरतिरपट्टि हामीले निङ्गुरे टिप्नु भ्याएको छौँ यी।
गाडी बनाउन्जेलसम्म चाहिँ हामीले निङ्गुरे टिप्यौँ।
आज चाहिँ हामी त्यही भएर मुकबाङ पनि यसकै गरौँ भनेर ल्याएका छौँ। अचार चाहिँ हाम्रो काँक्रा, प्याज अनि बन्दाकोपी अनि त्यहाँदेखि गाजर सब मिक्स गरेर
गाजर डल्ले खोर्सानी पनि हामीले चाहिँ धरानदेखि नै ल्याएको।
धरानकै हो यो पनि डल्ले खोर्सानी। श्रम संस्कृति पार्क बाहिर पाउँछ है, तपाईँहरू पनि जानुहुन्छ भने ल्याउनु होला।
त्यसो भन्दै हामी चाहिँ खाऊँ मलाई चिसो भइसकेको अन्त
खाना पनि सेलाइसक्यो। हाम्रो धरान लगायत हाम्रो निङ्गुरे टिपेको भ्लग चाहिँ सुमिन 20मा गएर हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। मेरो दिदीको च्यानल हो, को कसले हेर्नुहुँदैछ काकाबाट सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है।
होला है, मैले चाहिँ गरिदिनु होला।
हाम्रो भ्लग आइसकिसकेको छ, तर आज हाम्रो मुकबाङ भिडियो चाहिँ आज मात्रै हामीले गरेको छौँ।
हामीले हिजो त्यतिकै भयो, अबेला भयो है। आज चाहिँ गऱ्यौँ है त, सुरु गरौँ ल।
ल यति भन्दै हामी चाहिँ लिन थाल्यौँ है त।
भयो, सुरु गरौँ।
कपाल डिस्टर्ब। धरानको दाल त बहुत मिठो रहेछ त हौ। ए अचार त नि,
अचार बेचेको
ओ my God, अचार त यस्तो राम्रो बनाएको छ जस्तो।
आज चाहिँ हामीले फाल्टै लिएको छौँ। सधैँ चाहिँ हामीले गोर्खे अचार होइन आलुको बनाउँथ्यौँ। आज चाहिँ आलु छैन यसमा, फाल्टै हामीले लिएको छौँ आज चाहिँ।
सलादहरू सब काटेर। अनि यो दाल पनि साह्रै मिठो रहेछ। तपाईँहरू पनि धरानतिर श्रम संस्कृति पार्कतिर घुम्नु जानुहुँदैछ भने त ठ्याक्कै गेटको बाहिरपट्टि पाउँदो रहेछ, ल्याउनुहोस् है, खाएर ट्राई गर्नुहोस्।
मिठो भएछ अचार, फाल्टै टेस्ट भएछ है। पिरो।
टोक्नु पऱ्यो नि होइन, धराने डल्ले खोर्सानी, अहिले डल्ले खोर्सानी पाउँदैन नि त।
डल्ले खोर्सानीको बास्नै मिठो लाग्छ मलाई।
निङ्गुरे पनि अर्ग्यानिक हामीले गाडीबाट झरेर ल्याएको, मिठो रहेछ। ओइ अचार पो लगाइदेऊ न मलाई ल, मेरो अलिक देब्रे हात राम्रो चाहिँदैन नि,
होइन होला, हातले हाल्नु तान न, के हुँदैन त,
लगाइदेऊ न,
हामीले नै खाने त हो यो।
अलिक राम्रो देख्दैन कि भनेर नि।
अन्त देख न, जे पनि हातले अर्को भिडियो पनि हेर न।
अचार पनि साह्रै राम्रो बनाउनु, साह्रै राम्रो बनाउने तिमीले चाहिँ अचार।
फाल्टै टेस्ट भइरहेछ नि, कस्तो मजाले दामी भएको छ। अझै यहाँ कागती भएन र अमिलो चाहिँ भएन।
तर राम्रो भएको।
निङ्गुरो चाहिँ कति धेरै थियो, हामीले अलिक गाडी पनि फेरि बनिहालेर टिप्नु त्यति है पाएनौँ।
हामीले कसरी टिप्यौँ, के के गऱ्यौँ, सुमिन 20मा भ्लगमा गएर हेरिदिनुहोस् न है। हामीले कसरी टिपेको थियौँ है। दाल धराने दाल त साह्रै राम्रो रहेछ त।
यो मस्याम दाल मिठो हुन्छ नि त।
तर यहाँतिर यस्तो हुन्छ र हुँदैन, अर्कै खालको हुन्छ नि।
धराने दाल त साँच्चैकै मिठो भयो, बाक्लो है।
अचार लगाऊँ?
हाल्नु।
अब मैले दाहिनेले पनि चलाएँ, अब के गर्नु? लगाइदिउँ?
त्यो पनि तल न झरो, के हुँदैन र।
लगाइदिउँ? मलाई देब्रे चाहिँ पटक्कै चलाउनु आउँदैन क्या। अचार त साह्रै राम्रो बनाएको थियो, खाइहाल्नु पर्यो।
मलाई हाल्यो त नि।
हँ?
सबै मलाई हाल्यौ त नि।
यहाँ यो अघि लगाएको थिएँ नि त मैले। के भएर चिलायो? मच्छर टोकेको कि क्या हो?
पानी पऱ्यो कि मच्छर आउँछ नि त।
त्यसैले।
अचारको पिरो, अकबरेको पिरो। खाइसक्यो एउटा? अकबरे? हुन्छ त। साह्रै मिठो गरेर खायो त। चाटी चाटी खानु पर्छ नि त।
सबै कुरो मिल्यो है।
कस्तो मजाले खायो आज भात। चट भयो।
अनि यहाँ पिरो भयो।
खोर्सानी म नानीले खान सकिनँ। पिरो भयो क्या?
हामी चाहिँ एकदम पिरो, अचार पनि पिरो भएको थियो।
साह्रै मिठो गरेर खायौँ हामीले आज।
हामीले चाहिँ धरानको मस्याम दाल र निङ्गुरो आउँदाखेरि टिपेको साह्रै मिठो अर्ग्यानिक चिजले।
अझै यो अकबरेको है।
कपाल
आज यस्तो मिठो सरले खाइसक्यौँ हामीले चाहिँ, हाम्रो खाना सब खाएर हामी
सबै सिमिकै बनायौँ।
चिकन झन् आँटो पिरोले।
पिरो पनि त।
ल, अहिले अन्तिमसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोलाई माया गरिदिनु होला।
यसरी नै हामीलाई
तपाईँहरूले माया देखाइरहनु भएको छ, त्यसको लागि पनि हामी मुरी मुरी धन्यवाद हजुरहरूलाई भन्न चाहन्छौँ। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनुहोस्। यति भन्दै हामी चाहिँ आज हाम्रो भिडियोबाट बिदा हुन्छौँ। बाई बाई। जहिले हामी चाहिँ अर्को हात चल्दैन, एक हातले बाई बाई।
जुठै हातले होइन, एउटा हात चाहिँ तलको तल यसरी हुन्छ।
अब यो निकालेर हामी पर पर हुन्छौँ नि त, त्यही भएर। ल, अब राम्रो हातले गर न त।
राम्रो हातले पनि बाई बाई। दुइटै हातले है आज।
नेक्स्ट भिडियोमा भेटौँला।